राष्ट्रिय समझदारीको र राष्ट्रिय सङ्कल्पको खाँचो छ। मैले आजको आवश्यकता भनेको विकास नै हो। हामीले राजनैतिक समस्याको मूलभूत रूपमा समाधान गरिसकेपछि आजको 21औं शताब्दीको परिस्थितिमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै शक्तिहरूलाई सकारात्मक ढङ्गले परिचालन गर्ने र विकास र समृद्धिलाई नयाँ गति दिने आवश्यकता नै आजको आवश्यकता हो। म यो रिपोर्टर्स क्लबको यो प्लेटफर्मबाट र यहाँ उपस्थित धेरै विशिष्ट महानुभावहरू हुनुहुन्छ, तपाईहरू सबैको अगाडि पनि हामीले एउटा त्यस्तो एकताको, त्यस्तो एउटा सङ्कल्पको र त्यस्तो एउटा अभियानको थालनी गर्नु छ जसले नेपाललाई एउटा पछि परेको गरिब देशको रूपमा होइन, जसरी हामीलाई प्रकृतिले र इतिहासले, हाम्रो संस्कृति र हाम्रो परम्पराले जे गौरव दिएको छ त्यसलाई एकचोटि फेरि पुनर्स्थापित गर्ने र नेपाललाई एउटा विकसित देश बनाउनको निम्ति मेहनत गर्ने आजको आवश्यकता छ। हामी सबैले सङ्कल्प गर्यौँ भने त्यो टाढा छैन, किनकि हामीसँग साधन स्रोतको दृष्टिकोणले, मानवीय शक्तिको दृष्टिकोणले, क्षमताको दृष्टिकोणले हामी चाहिँ निकै नै बलियो अवस्थामा छौँ र हाम्रो नभएको भनेको राजनैतिक स्थिरता थियो। राजनैतिक स्थायित्व नहुनुको कारणले विकास अभियानलाई, विकासका हाम्रा प्रयासहरूलाई ठिक गति दिन र निष्कर्षमा पुर्याउन सकिएको थिएन। अहिले राजनीतिक स्थिरताको वातावरण बनाइएको छ। शान्ति सम्झौताबाट, संविधान सभाबाट र भर्खरै चाहिँ हामीले त्यसको कार्यान्वयनका सन्दर्भमा गरेका निर्वाचनबाट हामीले त्यो स्थिरता कायम गरेका छौँ। मैले यो मञ्चबाट भन्दा म के कुरा विशेष जोड दिएर भन्न चाहन्छु भने, जसरी शान्ति सम्झौतामा ल्याउने कुरा निकै जटिल, चुनौतीपूर्ण र संवेदनशील थियो, तर त्यसलाई हामीले सफल समापन गर्यौँ। थुप्रै अप्ठ्यारा चुनौतीहरूको सामना गरेर मात्रै त्यति सजिलै भएको होइन। म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकचोटि त्यसको स्मरण गर्न पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु। र अहिले राजनीतिक स्थिरताको वातावरण, स्थायित्वको वातावरण र समृद्धिको निम्ति नयाँ अभियानतिर जाने जो कुरा गरेका छौँ, यो पनि त्यति सजिलै आफै भएको चाहिँ होइन। यसमा नेपाली जनताको चाहना, नेपाली जनताको पहलकदमी, पार्टीहरूको समझदारी र नेताहरूको पनि एक हदसम्मको विवेकले काम गरेकै छ। नतर अहिले दुई तिहाई बहुमतको सरकार बनिहाल्ने स्थिति सजिलै आएको चाहिँ होइन। जसरी शान्ति सम्झौता सजिलै आएको होइन, जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा सजिलै भएको होइन, जसरी संविधान र निर्वाचन सजिलै भएको होइन, अहिलेको राजनीतिक स्थायित्वको वातावरण पनि सजिलै बनेको होइन। त्यसमा एउटा विचार, एउटा नेतृत्व र एउटा अभियान र जनताको साथ, जनताको सहयोगको एउटा विशिष्ट सम्मिलनबाट, त्यसको विशिष्ट एकताबाट मात्रै यो परिस्थिति सम्भव भएको हो। त्यसकारण यसको परिस्थितिको रक्षा गर्ने कुरा पनि र यसमा टेकेर देशलाई एउटा विकसित देशतिर लैजाने विकास अभियानलाई गति दिने कुरा पनि 21औं शताब्दीमा हामी पहिला त नेपाली आफै एकताबद्ध भएर आफ्नै खुट्टामा टेकेर अगाडि बढ्ने सङ्कल्प गर्नै पर्दछ र साथसाथै हाम्रा मित्रहरू, हाम्रा छिमेकीहरूको र संसारभरिका हाम्रा मित्रहरूको सहयोग जुटाउने कुरा पनि त्यत्तिकै आवश्यक छ। हामी सब।